बानी पर्नु पर्यो।
सिम्पल सिम्पल कान्छीको होइन।
के भयो अरे बाप्सिया?
टस हार्यो, ब्याटिङ नै पर्यो, पर्छ ओपनली हान्न मिल्दैन, यहाँ लाउनुपर्छ एडी भनेको होइन, यहाँ चाहिँ एकदम सेभ गराउँछ के।
यहाँ आज जित्नलाई हामी रेडी हुँदैछौँ साथीहरू, गाइजहरू।
गेमको लागि।
होबी हान्नुपर्छ आज।
ल अब हाम्रो यहाँ छलफल हुँदैछ हाम्रो टिमहरूको बिच।
है, 8 ओभरको ओभर भयो अनि पावर प्ले 2 ओभरको पावर प्ले, 2 ओभरमा हामीले कसरी रन गराउनु पर्यो त्यो सोच्नु पर्यो।
ल जय शम्भु गाइस, हामी धेरै पछि हामी दुईजना दाजुभाइ आज एउटै फ्रेममा भेट भएका छौँ होइन। के भन्ने बाप्सी?
आज हामी अब यो सरस्वती कलेजले गरेको प्रोग्राम, क्रिकेट प्रोग्राममा चाहिँ हामी जाँदैछौँ कीर्तिपुरमा ल्याबरेटर भन्ने यो स्कुलको ग्राउन्डमा।
हजुर
अब त्यहाँ चाहिँ हाम्रो आज क्रिकेट म्याच छ। म्याच भन्नाले एउटा टुर्नामेन्ट कलेजले गरेको, अनि त्यसको लागि हामी जाँदैछौँ।
हजुर हजुर। ए
अनि त्यसकै बारेमा अब भ्लग्स बन्दैछ भनौँ न आज।
आज चाहिँ पुरा टोटल्ली क्रिकेटको भ्लग बन्दैछ है गाइस, त्यो पनि टियु ग्राउन्डमा होइन त बाप्सिया?
हो, अब
त्यही भयो।
6-7 क्लास, 7-8 वर्ष हुँदाखेरि चाहिँ फ्युज बलले खेले हो, लेदर बलले। अब त्यसपछि त्यसको लङ ग्याप पछि लगभग 15-16 वर्षपछि चाहिँ आज क्रिकेट खेल्दैछु म फ्युज बलले। अब हेरौँ के हुन्छ, यसो रमाइलोको लागि हो। अब पहिला भएको भए जित्ने सिक्ने भन्ने एउटा मनमा हुन्थ्यो, अहिले त केही छैन, रमाइलो गरेर खेलौँ, हार जित भइहाल्छ भन्ने हो।
हो भन्दै अब हामी चाहिँ अब टियु ग्राउन्डतिर भेटघाट गर्ने होइन त बाप्सिया?
हो, त्यो त्यही हो, कीर्तिपुर ग्राउन्डमा भेटघाट हुन्छ हाम्रो ठाउँलाई है त।
ल गाइस, ल फाइनल्ली गाइस हामी यो ल्याबोरेटरी ग्राउन्डतिर आइपुग्यौँ है। टियुको स्कुटर हामीले यहाँ पार्क गऱ्यौँ। अब सामान यहाँ छ हाम्रो। खोइ त तपाईँहरूको टोलीहरू कता हो?
उहाँ पुरै
म चाहिँ अब के भन्नु, अब अहिले म केही पनि छैन।
हजुर
यहाँ एउटा स्पोर्ट्स विक भइराखेको छ होइन, सरस्वती बहुमुखी क्याम्पसको।
हजुर हजुर
यो 1 गतेबाट सुरु भयो, अब यो 10 गते सकिन्छ।
दादा
क्याम्पसको 68औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा हाम्रो सधैँ हरेक वर्ष यो 2-4 वर्ष भयो यो निरन्तर दिइराखेको छ र आगामी वर्षमा पनि यो अन्तर्गत अब फुटसललाई अहिले होइन, फुटसललाई एकदमै यो यसको माहौल छ क्या
ए हजुर, स्क्रिन फस्छ न हजुरकोमा फस्छ न।
हजुर
नेपालभरि, नेपाल वाइज यो फुटसल छ आज, भोलि र पर्सि 3 दिन। योभन्दा अगाडि चाहिँ अन्य फुटसल अनि बास्केटबल, टेबल टेनिस, क्विज अनि तपाईँको त्यो सर्टपुटहरू सबै भइसकेको छ र आज धेरै प्रोग्रामहरू उता क्याम्पसमा नि भइरहेको छ। रिभर के अरे फुटसल रिभर फिल्डमा भइरहेको छ अनि सरस्वतीमा चाहिँ बास्केटबल भइरहेछ र यो ल्याबोरेटरी स्कुलमा चाहिँ आज क्रिकेट भइरहेको छ।
हजुर।
सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस्, सरस्वती क्याम्पसमा आउनुहोस्। यो हरेक वर्ष हुन्छ, अरू अरू बेला पनि हुन्छ। अब यो लगत्तै फेरि टियुले चाहिँ भिसी कप हुन्छ। भिसी कपमा पनि अब यहाँ राम्रो गऱ्यो भने यहाँको उत्कृष्ट टिमलाई त्यहाँ समावेश गरेर राम्रो तरिकाले जाने गरिन्छ। ल धन्यवाद है।
ल हस् दाइ, हस् दाइ, हस्। ल अनि यहाँ हाम्रो भाइ पनि छ। ल भाइ के भन्ने
आज भाइले दिन्छ आज क्रिकेटमा, आज भाइको म्याच छ।
आज?
अब भाइले दिन्छ, छक्कै चौका दिन्छ। गाइस हेर्नुहोस् अब, त्यही त हो।
ल
ब्याटिङ हेर्नुहोस् कस्तो छ, कमेन्टमा भनिदिनु होला, त्यही त हो।
ल
यो सरस्वती कलेजले चाहिँ भित्र चाहिँ यो हाम्रो बिएसडब्लु अथवा कुनै फ्याकल्टीले चाहिँ अर्गनाइज गरेको, यसहरू बिएसडब्लु सबैको फ्याकल्टीहरू खेल्न मिल्छ यसमा।
भित्रकै हो? ल ठिक छ। भने चाहिँ हामी सरस्वतीको होइन, हामीले खेल्न पाएन भनेपछि मैले पाएन गाइस।
पाएन आइडी कार्ड पनि हुनुपर्छ।
ल ठिक छ। अब यहाँनिर के हल्का फुल्का अब माहौल तताउनको लागि यसो हात खुट्टा तताउनको लागि हुँदैछ। अब यहाँ बाप्सीको बलिङ हुँदैछ। ल ल दुईटा क्याप्टेनहरू बिच टस हुँदैछ है। ल
त्यसलाई के लिने,
ल बलिङ लियो है।
हाम्रो ब्याटिङ भयो है त।
ल हाम्रो बलिङ, तपाईँहरू ब्याटिङ।
ल ल ल है त।
ल त एकपल्ट है।
ल के भयो अरे बाप्सिया?
टस हार्यो, ब्याटिङ नै पर्यो। अब हामीले चाहिँ धेरै रन हानेर चाहिँ उ गर्नुपर्छ। पिच हेर्दाखेरि चाहिँ पिच चाहिँ अलि स्लो पिच छ, अब यसमा चाहिँ हेर्न पर्छ।
खोइ त हाम्रो टिम सबैजना यता आएर यसो छलफल हान्नु पऱ्यो नि त।
हेलो रामदाई, छलफल गर्नु गो दुईजना।
फोटो खिच्नु जाने हिजो।
टिम मिटिङ हो यहाँ।
ल अब हाम्रो यहाँ छलफल हुँदैछ हाम्रो टिमहरूको बिच।
भन्नाले एउटा त भयो प्रोफेसनल कटसट हान्ने, अब एउटा के गर्ने, प्लेसिङ गर्न चाहियो कि हिट हान्ने चाहियो?
एउटा हिटै गर्ने चाहिन्छ।
हिट गर्ने कसो छ?
पावर प्लेमा चाहिँ मस्तै उहाँलाई पठाइदिउँ।
दुईटा
दुईजना
ओपनर भयो,
8 ओभरको पावर प्ले छ कि नै?
अब सेकेन्ड डाउनमा को जान्छ?
वान डाउनमा चाहिँ
म जान्छु नि त।
वान डाउनमा जानु, सेकेन्ड डाउनमा थर्ड डाउनमा जानु, फोर्थ डाउनमा जानु।
उसलाई पठाइदिउँ, अर्जुनलाई पठाइदिउँ वान डाउनमा।
ओपनिङमा चाहिँ को को?
ओपनिङ दुईजना भयो,
वान डाउनमा उसलाई पठाइदिउँ होला।
वान डाउन हाम्रो माइन्ड सेट के 8 ओभर है, 8 ओभरको ओभर भयो। अनि पावर प्ले 2 ओभरको पावर प्ले, 2 ओभरमा हामीले कसरी रन गराउनु पर्यो त्यो सोच्नु पर्यो। आउट नदिने, मजाले टिकेर खेल्ने, हतारेर खेल्ने होइन, मजाले एकदम मिलाएर खेल्ने। ऊ कट मास्टर यहाँ हुँदै हुनुहुन्छ, पछाडि कट मास्टर हानिहाल्नुहुन्छ। अब हजुरको त हेरेको छैन,
खेल्छ, उसले खेल्छ, राम्रो खेल्छ,
बेस गर्नु त्यही हो। पछाडिको
अलिअलि खेल्छु म, धेरै
कट मजाले भइहाल्छ, त्यही हो माइन्डसेट।
थोरै थोरै मिलाएर खेल्नु पर्छ।
ओभरमा चाहिँ राम्रो तरिकाले प्रेसर दिन पर्यो क्या।
स्पिनमा हान्छ होइन, बल हेरेर हान्न पायो भने हान्छ जसै होइन।
फर्स्टमा चाहिँ अलि
स्पिन चाहिँ मिडियम पेस गर्ने
हेरेर हुन्छ कि ब्याट्सम्यान कस्तो छ भनेर हुन्छ।
त्यो सिचुएसनमा पठाउन त स्पिन पठाउने हो।
बलिङ चाहिँ को कोले गरिन्छ बलिङ चाहिँ?
एकजना यता देखियो।
अनि पहिला प्रोफेसनल खोजौँ न, गरिराख्ने, वाइट नजाने।
त्यही त, वाइडबाट हो त जाने बढी।
वाइडबाट हो कि बढी जाने?
दुईजना भइसक्यो।
भयो त, आफूले थाहा छैन। 1 2 3 4 जना हो, दुई दुई ओभर त हो नि होइन। यदि कसैको अलिकति भयो भने एकजना एक्स्ट्रा त राखौँ
फर्म बिग्रियो भने अर्कोलाई ट्राई गर्न
सबैले गर्ने, जसको राम्रो हुन्छ त्यो दुई ओभर फाल्छ, नत्र चेन्ज भयो।
त्यही गरौँ ल, पहिला एक एक ओभर चाहिँ सबैले गरौँ।
कन्डिसन भइहाल्यो नि,
जसको बलिङ राम्रो आउँछ त्यही अनुसार गरौँ।
राम्रो इकोनोमी भयो र वाइड धेरै
वाइड गयो भने गरौँ। ओपनिङ सेकेन्ड दिउँ, थर्ड अर्जुनलाई दिउँ, मनी गर्छु, उसले पनि गर्छ, थर्ड अथवा उसलाई दिउँ नत्र होइन।
जसको कम आउँछ उसलाई त्यसलाई दोहोऱ्याउनु।
ठिक छ, जसले कम चाहिँ पहिलो ओभरमा
रन दिन्छ उसलाई दोहोऱ्याउँला,
फेरि अर्को ओभर गर्छ, हुन्छ। सकेसम्म वाइड चाहिँ नफालौँ, वाइडबाट चाहिँ
फिल्डिङ चाहिँ टाइट गर्नै पर्छ। फिल्डिङ मेन
उहाँ भइसकेपछि अलिकति त्यहाँ चनाको हुनु पर्यो, ठ्याक्क उता गइदिन्छ होइन।
त्यो चाहिँ होइन, अब मभन्दा पछाडि पनि एकजना ब्याक
एउटा स्लिपर भइहाल्छ,
एकजना त पछाडि जानु पर्यो, वाइडबाट त
त्यो त भइहाल्छ नि, एकजना पछाडि भइहाल्छ, स्लिपरमा बस्छ कि एउटा बसिरहेको छ।
पछाडि बस्नुपर्छ, सक्दो प्रयास चाहिँ गरिदिने,
आफूले बेस्ट दिने हो,
बेस्ट चाहिँ दिउँ,
सकेसम्म यसो हुन्छ क्या, 50-60 को टार्गेट दिए पनि 1-2 प्ले ओभरमा उनीहरूलाई चाहिँ कम रन दियो भने प्रेसरमा उनीहरू उसै परिहाल्छ नि,
हिटिङ हान्न थाल्छ अनि हाम्रो
जे होस् माइन्डसेट स्ट्रङ गर्नु पर्यो।
उनीहरू त राम्रो खेल्छ,
अझ मच्युरिटी आउनु पर्यो क्या, उनीहरू छन्
होइन, यो जस्तो हुन्छ हामी भित्र गएर खेल्ने हो कि,
जे जस्तो हुन्छ
हाम्रो एउटा निचोड निकालौँ
एकदमै। उनीहरू पनि छन् छैन भने विकल्पमा छ, तर उनीहरूलाई किन हाल्ने, हाम्रो टिम एमबिएस भइसकेपछि हामी यो तरिकाले रमाइलो गर्ने भन्ने तरिकाले। अब टिम पुगिसक्यो 12 जना भइसक्यो, कोही घाइते भए पनि
कुरो त्यही भयो, कोही भनेअनुसार सेड्युल भयो। ल
ल ल ल ल ल जोस ल ल ल ल ल क्याप्टेन साहब, अनि के भयो त कुराकानी? ल कस्तो लाग्यो?
अब सबै त्यस्तै हो, के भन्ने हो, स्ट्राटेजीहरू गरेको छ, अब कुनै कुराहरू भन्न मिल्दैन, त्यही भएर के चाहिँ आफ्नो बेस्ट दिने हो, धेरै भन्दा नखेलेको, यसो रमाइलोको लागि अलि यसो बिस्तारै खेल्नु पर्ला, किनकि एडी सेडी लाउनुपर्छ, ओपनली हान्न मिल्दैन, यहाँ लाउनुपर्छ एडी भनेको होइन, यहाँ चाहिँ एकदम सेभ गराउँछ कि, ओपनली हान्न मिल्दैन, त्यही भएर मिलाएर हेरेर हान्नुपर्छ, त्यही हो।
कस्तो त्यस्तै हो? ल भन्नु पर्यो नि त। हाम्रो एमबिएस टिमहरू रेडी हुँदैछन् है गेमको लागि।
जित्नलाई हामी रेडी हुँदैछौँ साथीहरू, गाइजहरू। धोबी हान्नुपर्छ आज,
धोबी हान्नुपर्छ है। एमबिएस भर्सेस बिबिएस होइन त?
बिबिएस दह्रो हानिन्छ आज।
अब यहाँ हाम्रो टिमहरू रेडी हुँदैछन्, प्याड स्याड ब्याट स्याड हेलमेट सेलमेट के के हो।
साइज वाला होला
क्याप्टेन साहब रेडी? के के सोच लिएर तपाईँ अघि बढ्दै हुनुहुन्छ क्याप्टेन साहब?
सोचमा अब क्रिकेटमा भन्न सकिन्न होइन, अब यसो सुरुमा एक दुई बल हेर्छु म, डिफेन्सिभ हेरेर हेर्छु, त्यसपछि लाएर बल चाहिँ सबै लो आइरहेछ कि, लोमा बोल्ड हुने धेरै चान्स छ, किनकि यहाँ ड्रप भइरहेन बल, त्यही भएर।
के
त्यो पनि
म दादाले के भन्न चाहन्छु भने
भन न।
गएर अब मजाले खेल्ने, आफूलाई जस्तो मन लाग्छ खेल्ने त्यस्तै खेल्ने, अरूको उसमा नै खेल्ने,
गुड लक, अरूको पालो नआउने गरी not out गरेर, not out हुने गरी राम्रोसँग आउनु। कम्तीमा चाहिँ दुईजनाको पार्टनरसिप 50को भयो।
सिम्पल सिम्पल कान्छीको होइन।
ल
खै ओए बिना ग्लोभ्स पाइँदैन
ग्लोभ्स लाउनु,
नलाउने,
लाउने लाउने हो,
ग्लोभ्स लाउनु पर्यो नि। अनि
पहिला सेफ्टी फर्स्ट हो पहिला, त्यसपछि अनि गेम हुन्छ, त्यसपछि छक्का चौका के के हो
केटाले कसो कसो गर्दैन
के सोच छ त अब
हेरौँ अब कति सकिन्छ,
आफ्नो बेस्ट दिने हो होइन।
बेस्ट दिने हो।
के भन्दाखेरि
ल ल ल ल ल ल ल ल सबैजना ल। ल ल ल ल है त। ल ल ल ल है त ल सबैजना ल बेस्ट अफ लक। बेलुका भन्नाले अब एक दुई दिनमा हाल्नुपर्छ। ANS blogs. ल ल है त ल। सम्पूर्ण दर्शक महानुभावहरू, आज एमबीएस भर्सेस बीबीएसका टिमहरूका आज बवाल क्रिकेट हुन गइरहेको छ, जसमा बीबीएस भाइहरूले टस जित्नुभएका छन् अनि त्यसैले बलिङ रोज्नु भएको देख्न सकिन्छ। ब्याट्सम्यानमा रहनु भएका छन् हाम्रा एमबीएसका साथी क्याप्टेन प्रवेशजी। उहाँको ब्याटिङ सुरु भइसकेको छ। राम्रो प्रयास थियो, तर रन लिन सक्नु भएन। यसो हेर्दाखेरि भाइहरू पनि कडा फर्ममा देख्न सक्नुहुनेछ। फेरि अर्को बल झरेको अवस्था देख्न सकिन्छ र चौका लिएको अवस्था जस्तो लाग्यो। चौका लिएको अवस्था देख्न सकिन्छ यहाँ हाम्रा क्याप्टेन साहबबाट। दोस्रो बलमा नै चौका लिएका छन् हाम्रा क्याप्टेनजी। फेरि अर्को बल झरेको अवस्था छ। राम्रो कोसिस, राम्रो कोसिस रहेको देख्न सकिन्छ यहाँ। जे होस् दुवै टिम कडा फर्ममा भएको पनि देख्न सकिन्छ। अर्को बल झरेको छ गाइस। राम्रो कोसिस थियो, राम्रो कोसिस थियो, तर भनेको जस्तो फल देख्न पाइएन। यस्तै छ दुवै टिमहरू जोसिला रसिला देख्न सकिन्छ यहाँ। फेरि अर्को बल झरेको छ, तर यहाँ केही पनि गर्न नसकेको अवस्था देख्न सकिन्छ। हाम्रा एमबीएस टिमका ब्याट्सम्यान सायद अलि बल नोटिस गर्न नसक्नु भएको यहाँ देख्न सकिन्छ, बुझ्न सकिन्छ। फेरि अर्को बल झरेको अवस्था छ। राम्रो कोसिस थियो, राम्रो कोसिस थियो। 2 रन लिन सफल भएका छन्। फेरि पनि फिल्डिङ पनि राम्रो देख्न सकिन्छ यहाँ। राम्रो कोसिसका साथ फेरि अर्को बल झर्न गइरहेको छ हाम्रा बीबीएसका भाइबाट। राम्रो कोसिस थियो तर उहाँहरूले रन लिन सक्नु भएन, तर सायद लिन सक्नु भएको भए सायद भ्याइन्थ्यो पनि होला है, तर केही छैन। जे हुन्छ बिस्तारै हुन्छ, राम्रो हुन्छ, ढिलो आउँछ, कडा आउँछ भने चाहिँ सोच राख्नु भएको थियो जस्तो लाग्यो मलाई मेरो विचारमा। फेरि पनि अर्को बल झर्न गइरहेको छ, झरिसकेको अवस्था छ, तर यहाँ बीबीएसका भाइहरूले विकेट लिएका छन् भन्दै हो हल्ला गर्दै रमाउँदै गरेका देख्न सकिन्छन्। तर हाम्रा एम्पायर पुरै चकित छन्, एम्पायर दोधारमा छन्, यो के भइरहेको छ भन्ने देख्न सकिन्छ। तर हाम्रा क्याप्टेन साहब निस्किनु भएको देख्न सकिन्छ, सायद विकेट नै भएको थियो जस्तो लाग्यो मलाई। क्याप्टेन साहब के भन्न चाहनुहुन्छ? क्याप्टेन साहब,
क्रिज धेरै सानो रहेछ नि त यता।
क्याप्टेन साहब, ओ क्याप्टेनजी, ओ क्याप्टेनजी।
ब्याटले लाग्यो नि, कट हान्न लाग्यो, ब्याटले लाग्यो।
क्याप्टेनजीको मैले केही इन्टरभ्यू लिन खोजेँ तर उहाँ एकदम निकै स्याडमा हुनुहुँदो रहेछ। उहाँको मुखबाट हामीले पनि केही कुराहरू सुन्न सकिन्छ। क्रिज सानो भयो रे, जसले गर्दाखेरि कट हान्न खोज्दाखेरि उहाँको ब्याटले स्टम्पमा छोएको भन्ने कुरा सुन्न सकिन्छ। त्यसै गरी अर्को ब्याट्सम्यानको इन्ट्री भएको देख्न सकिन्छ। अब चाहिँ केही हुन्छ कि भन्ने आश पनि लागिरहेको पनि देख्न सकिन्छ। अनि एमबिएसका टिमलाई ठुलो झड्का पनि परेको अवस्था छ र यहाँ देख्न सकिन्छ हाम्रा भाइहरू निकै जोसिलो पारामा बलिङ गरिरहेका देख्न सकिन्छ, तर हाम्रा ब्याट्सम्यानले केही पनि गर्न नसकेको अवस्था पनि छ। फेरि अर्को बल झरेको छ र राम्रो कोसिस थियो, उहाँहरूले एक रन लिन सफल हुनुभएको देख्न सकिन्छ। त्यसै गरी हाम्रा बीबीएस टिमका भाइहरू पनि एकदम निकै जोसिलो फर्ममा पनि देख्न सकिन्छ। फेरि अर्को बल झरेको अवस्था छ, तर यहाँ केही उपलब्धि देख्न सकिँदैन। यस्तै छ, यस्तै छ, राम्रो कोसिस देख्न सकिन्छ दुवै टिमहरूबाट। फेरि अर्को बल झरेको छ, राम्रो कोसिस थियो, तर बीबीएसका टाइट फिल्डिङले गर्दाखेरि रन लिन सफल भएन। यसै गरी अब फेरि अर्को बल सुरु भएको छ। राम्रो क्याच थियो तर बीबीएसका टिमद्वारा पक्ड्न सकिएन। ओहो, म पनि यहाँ कन्फ्युज भएँ, तर यहाँ विकेट भएको अवस्था छैन। राम्रो कोसिस थियो हाम्रो बीबीएस टिमका भाइहरूद्वारा। फेरि पनि अर्को बल झरेको छ, तर खासै केही उपलब्धि देख्न सकिएन। फेरि पनि अर्को बल झर्न गइरहेको अवस्था छ। राम्रो कोसिस थियो तर एक रन लिन मात्र सफल हुनुभएका छन् हाम्रा एमबिएसका टिमद्वारा। फेरि अर्को बल झरेको अवस्था छ र विकेट लिएको अवस्था देख्न सकिन्छ यहाँनिर। अर्को रिप्ले म देखाउन गइरहेको छु। राम्रो विकेट गएको रह्यो देख्न सकिन्छ हाम्रा बीबीएस टिमका द्वारा। राम्रो बलिङका साथ र राम्रो विकेट लिएको अवस्था, बोल्ड विकेट लिएको अवस्था मजाले क्लियरली रूपमा यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। त्यसै गरी नयाँ नेक्स्ट ब्याट्सम्यानको इन्ट्री भएको पनि यहाँ देख्न सकिनेछ। ब्याट्सम्यान एक निकै जोसमा भएको पनि देख्न सकिन्छ।
अब हेर्दै जाउँ हाम्रो नेक्स्ट ब्याट्सम्यानको प्रतिक्रिया कस्तो आउनेछ भन्ने कुरा। अब हामीले यहाँ छर्लङ्ग देख्यौँ, बलिङ भएको छ, राम्रो ब्याटिङ थियो तर रन लिन सक्नु भएको छैन। ठिकै थियो, पहिलो बलमा यतिको हुनु पनि एकदम राम्रो नै हो। अब यो पालिको बलमा चाहिँ अब हाम्रो नयाँ ब्याट्सम्यानले केही गर्न सक्छन् कि भन्ने आश लागिरहेको छ। राम्रो थियो तर बल मिस भएको पनि देख्न सकिनेछ। राम्रो फिल्डिङका साथसाथै राम्रो बलिङ पनि थियो तर राम्रो ट्राई मार्नुभएका छन् हाम्रा नयाँ ब्याट्सम्यानले, राम्रो ट्राई थियो। ओ 2 रन लिन सफल हुनुभएको छ। त्यसै गरी राम्रो बलिङ र राम्रो ब्याटिङको साथसाथै फेरि पनि अब अर्को बलिङ भइरहेको देख्न सकिन्छ। राम्रो कोसिस थियो, राम्रो कोसिस थियो तर उहाँहरूले रन लिन सक्नु भएको देख्न सकिँदैन। त्यसै गरी अब अर्को बलमा केही हुन्छ कि भन्ने आश लागिरहेको छ। हेर्दै जाउँ, हेर्दै जाउँ। राम्रो बलिङको साथै राम्रो कोसिस थियो तर केही सफल भने देख्न सकिँदैन। हाम्रो अर्को बलिङमा अब केही होला कि, राम्रो कोसिस थियो, राम्रो कोसिस, राम्रो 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 राम्रो, 1 रन लिन सफल हुनुभएको देख्न सकिन्छ यहाँ। यसै गरी ओभर पनि चेन्ज भएको जस्तो लाग्यो। त्यसैले फेरि सेम ब्याट्सम्यानको ब्याटिङ चल्न गइरहेको छ। फेरि पनि अर्को बलिङमा राम्रो ट्राई थियो, दौडिन अलिकति ढिला भयो तापनि उहाँहरूले रन लिन सफल हुनुभएको देख्न सकिनेछ। साथसाथै बीबीएस टिमका भाइहरू पनि एकदम निकै जोसिला पारामा बलिङ भइरहेको देखियो। राम्रो ट्राई थियो तर राम्रो मिस भयो, राम्रो मिस भयो तर भने क्याच गर्न सकिएन। त्यसै गरी फेरि अर्को बल ड्रप भएको छ। राम्रो कोसिस थियो, राम्रो कोसिस तर रन लिन एकदम सफल हुनुभएका छन् हाम्रा एमबीएस खेलाडीलाई धेरै धेरै शुभकामना छ। अझै पनि फेरि रन लिन सफल हुनुभएको देख्न सकिन्छ। 2 रन लिएर चकित पार्नुभएका छन् हाम्रा एमबीएस खेलाडीद्वारा। त्यसै गरी बीबीएस टिमका भाइहरू पनि एकदम निकै खतरा पोजिसनमा बसेर राम्रो नै गरिरहेका देख्न सकिनेछ। बीबीएसका भाइहरूले पनि एमबीएसका दाईहरूलाई निकै गाह्रो नै बनाइरहेको अवस्था पनि देख्न सकिनेछ। निकै टाइट फिल्डिङका साथसाथै राम्रो बलिङ गरेर पनि एमबीएसका दाईहरूलाई चकित पार्न सफल भएको पनि देख्न सकिनेछ। त्यसै गरी अर्को बलिङ पनि दामी पाराले ड्रप भएको छ। राम्रो कोसिस, राम्रो कोसिस, राम्रो रन लिन, राम्रो 1 रन लिन सफल हुनुभएको छ। फेरि अर्को बल झर्यो, फेरि पनि रन लिन सफल हुनुभएका छन् हाम्रा एमबीएसका खेलाडीहरू। राम्रो राम्रो बब्बाल बल झर्यो फेरि पनि। त्यसै गरी रन लिन भने सफल छैन। अब यस्तै छ, जोरदारको गेम बलिङ भइरहेको पनि देख्न सकिन्छ।
राम्रो कोसिस, फिल्डिङ राम्रो नै देख्न सकिनेछ, तापनि राम्रो कोसिस छ, जारी छ दुवै टिम पक्ष। फेरि पनि अर्को बल झरेको छ र बोल्ड आउट गरेका छन् हाम्रा बीबीएस टिमका भाइहरूले। एमबीएसका दाईहरूलाई निकै चकित पारेका छन्।
अब तिम्रो पालो होइन, अब के सोच बनाइरहेको छौ?
हजुर, अब हाम्रो टिमका लागि एउटा घाटा भनेको हाम्रो प्रिन्स ठकुरी जी अनुभव गरेको चाहिँ आउट भइहाल्नु भयो, टिमको लागि हल्का घाटा भयो। अब हिट विकेट भएर आउट त भन्नु भएन, हिट विकेट भएर आउट हुनुभयो। अब टिमका लागि एकदम गाह्रो भयो। अब त्यही हो। अब चाहिँ अब भाइले अब म चाहिँ थर्ड डाउनमा जान लागेको, अब म हल्का के रन हान्छु भन्ने प्रयासमा छु, त्यही हो।
ल
यसै गरी हाम्रो एमबीएसका टिम तर्फबाट खेल्नको लागि हाम्रो प्रशान्त भाइको पनि इन्ट्री भइरहेको देख्न सकिनेछ। र अब प्रशान्त भाइको गेम पनि कस्तो हुनेछ भन्ने कुरा अब यो पछि थाहा हुनेछ भन्दै अब बल पनि नो बल रहेको देख्न सकिनेछ। त्यही भएर हाम्रा प्रशान्त भाइ निकै खुसी पनि देख्न सकिनेछ। त्यसै गरी गेम निकै एकदम जोसिलो र रसिलो देख्न पनि सकिनेछ। आजसम्मको उत्कृष्ट गेम फर्स्ट टाइम मैले यही देख्न पाएकोमा म एकदम निकै भाग्यमानी सोच्छु। र अर्को बल झरेको छ, राम्रो कोसिस थियो तर बल पनि क्याच गर्न सकेनन् बीबीएसका भाइहरूद्वारा। एक रन लिन मात्र सफल भएका छन्, त्यो पनि राम्रो कोसिस हो। कोसिस त राम्रै थियो तर हामी लास्ट लास्ट ओभरतिर आइपुगेका छौँ जस्तो लागिरहेको छ मलाई। त्यसैले अब धेरै बेर धेरै ओभर बाँकी छैन जस्तो लागिरहेछ। साथै अर्को बल पनि झरेको छ, राम्रो कोसिस थियो, राम्रो कोसिस थियो। फिल्डिङ पनि बब्बाल टाइट थियो तर खासै रन लिन सफल भएका छैनन्।
के भयो हजुरलाई चोट लाग्यो क्या? ए यहाँ चोट लागिसकेको छ हाम्रो यहाँ दाइलाई, खेलाडी हाम्रो खेलाडी एमबिएस खेलाडीलाई अब
र यता हाम्रा खेलाडी पनि घाइते भएको देख्न सकिनेछ। उहाँको लागि जोरदार ताली बजाउन चाहन्छौँ हामी, किनभने उहाँले पनि राम्रो गेम दिएर फर्किनु भएको देख्न सकिनेछ।
नर्स छैन, चेन्ज गर्नु
र अहिले उहाँ अलिकति डेटोल सेटोलहरू लगाउँदै हुनुहुन्छ। र फेरि अर्को बलमा राम्रो ब्याटिङ गरेका छन् हाम्रा प्रशान्त भाइले र भाइले। तर यो मेरो विचारमा यो लास्ट बल हो जस्तो मलाई लागिरहेको छ।
यो भाइले सेकेन्ड डाउन अलिकति
त्यही पनि राम्रो ब्याटिङ थियो,
खायो खायो हेलमेट हेलमेट खाएछ।
दौडिन नि मजाले भ्याएका थिए, रन लिन पनि मजाले भ्याए।
यो भाइले सेकेन्ड, यो भाइ अघि नै 25-27 सत्तरी थियो नि, हाल्दैन
सायद यो लास्ट बल होइन रहेछ, अझै पनि निकै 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 बब्बाल जोसिलो पारामा बल खसेको छ। राम्रो कोसिस थियो भने खेलाडीहरू पुरा तन्दुरुस्त रूपमा म जस्तो कोही छैन भने जस्तो पाराले गेम खेलिरहेका देख्न सकिनेछ। फेरि पनि हाम्रो प्रशान्त भाइ रेडी भएको देख्न सकिनेछ र अर्को बल फेरि झरेको छ। राम्रो कोसिस थियो प्रशान्त भाइको र फेरि झरेको छ। दामी ब्याटिङ हानेर चौका हानेको अवस्था देख्न सकिनेछ, चौका भएको छ।
चौका चौका
र साथसाथै निकै नै उत्कृष्ट गेम भएको पनि देख्न सकिनेछ। फेरि ब्याटिङ राम्रो गरेको देख्न पाइनेछ, तर मिस भएको देख्न सकिनेछ। तर यो भने गेम भने फिनिस भएको छ र मेरो विचारमा एमबिएसका टिमले 48 को टार्गेट दिएका छन् बिबिएसका भाइहरूलाई। साथसाथै अब यो बाँकी भिडियो पार्ट 2 मा आउनेछ। कृपया लाइक सब्सक्राइब गरी हाम्रो भिडियोलाई साथ सपोर्ट माया दिनुहोला भन्दै अब हामी पार्ट 2 मा भेट्नेछौँ। हस्त नमस्ते।